गुण्डुमा एमालेका कार्यकर्ताले आतंक मचाउँदा पनि गृहमन्त्री ओमप्रकाश अर्याल चुप।
मेरो आफ्नो घरमा जानलाई मलाई कसले होइन, कसले कहाँ जानलाई के जानलाई भनेर सोध्न पनि केही आवश्यक केही छ? होइन, त्यो तिनजना भन्ने कुरा आफ्नो ठाउँमा छ। घर कहाँ के कहाँ जानलाई यति राति भनेर सोध्नु तपाईँहरूसँग के छ? मलाई यति भन्नु न एउटा।
जेनजीको रगतमाथि टेकेर बनेको सरकारले दियो युवाहरूलाई धोका। नेपालको राजनीतिक इतिहासमा भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन एउटा यस्तो निर्णायक मोड बन्यो जसले कसैले कल्पना नगरेको परिवर्तन ल्यायो। युवाहरूसँग तत्कालीन ओलि-लेखकको दमनकारी सत्ता हार्यो। गृहमन्त्री रमेश लेखकले भाद्र 23 गते राजीनामा दिए भने प्रधानमन्त्री केपी शर्मा ओलीले भाद्र 24 गते कुर्सी छाड्न बाध्य भए। यो आन्दोलनले नेपाली जनतालाई एउटा नयाँ आशा दियो। सुशीला कार्की नेतृत्वको सरकारले शहीद परिवारलाई न्याय दिलाउनेछ र निर्दोष युवाहरूको छाती र टाउकोमा गोली ठोक्न आदेश दिने हत्याराहरूलाई जेलको हावा खुवाउनेछ। तर विडम्बना, जेनजीको रगत र पसिनामाथि टेकेर सत्तामा आएको सुशीला कार्की नेतृत्वको सरकारले ठिक उल्टो बाटो पछ्याउन थालेको छ। खास गरी गृहमन्त्रीको बागडोर सम्हालेका ओमप्रकाश अर्यालको कार्यशैलीले युवाहरूमा गहिरो निराशा छाएको छ। कुर्सीको लोभी गृहमन्त्री ओमप्रकाश अर्यालले अहिले आफ्नै कानुनी सल्लाहकारको पहिचान बिर्सेर राजनीतिक जुकामा परिणत भएको आरोप लागेको छ। जेनजी आन्दोलनको मुख्य माग थियो आन्दोलनका क्रममा गोली चलाउन आदेश दिने हत्याराहरूलाई कारवाही होस्। तर गृहमन्त्री अर्यालले ती हत्यारा र भ्रष्टाचारीहरूलाई पक्रनुको साटो उल्टै नशाको तालमा लट्ठ भएर जथाभावी बोल्ने निकोलस भुसाल जस्ता अराजक पात्रहरूलाई समात्न थालेको छ। तर गृहमन्त्री अर्यालले ती हत्यारा र भ्रष्टाचारीलाई पक्रनुको साटो उल्टै नशाको तालमा जथाभावी बोल्ने निकोलस भुसाल जस्ता युवाहरूलाई समात्न थालेका छन्। यो कार्यशैलीले गृहमन्त्रीको प्राथमिकतामा कानुनको शासनभन्दा कुर्सी मोह हाबी भएको स्पष्ट सन्देश दिएको छ। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले गृहमन्त्री अर्याललाई सिधा निशाना बनाएका छन्। गुरुङले तपाईले जनताको भरोसा पूरा गर्न सक्नु भएको छैन, देशभरबाट हत्यारालाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर भन्ने आवाज उठ्दा जेनजीलाई कारवाही गर भनेको सुन्ने तपाईँ गृहमन्त्रीको पदमा टाँसिएर बस्नु राष्ट्रप्रतिको अपमान हो। शहीदको रगत सम्झनुहोस्, नेपाल र नेपालीको आशा र आँसु सम्झनुहोस्। गुरुङको यो अभिव्यक्तिले गृहमन्त्रीको मौनता र निष्क्रियतालाई गम्भीर प्रश्नको घेरामा ल्याएको छ। जनताको आशा तोड्ने गृहमन्त्रीलाई तत्काल कुर्सी छाड्न जेनजी अगुवाहरूले कडा चेतावनी दिएका छन्। उता गुण्डुमा एमालेका नेता महेश बस्नेत र उनका मानिसहरूले कानुन हातमा लिएर खुलेआम अराजकता मच्चाइरहेका छन्। भिडियो सार्वजनिक हुँदा पनि गृहमन्त्री ओमप्रकाश अर्याल यो विषयमा चुप छन्। भक्तपुरको गुण्डु जहाँ एमाले अध्यक्ष केपी शर्मा ओली बसिरहेका छन्, त्यही ठाउँमा महेश बस्नेत नजिकका युवाहरूले सुरक्षाका नाममा आतंक मचाइरहेका छन्। मध्यरातमा मोटरसाइकलमा हिँडिरहेका सामान्य नागरिकलाई समेत रोकेर धम्क्याउने, कहाँ जान लाग्या, राति किन हिँड्नु भएको जस्ता प्रश्न सोध्ने जस्ता गैरकानुनी कार्यहरू एमालेका अराजक कार्यकर्ताहरूले गरिरहेका छन्। नेपालको सङ्घीय अपराध संहिता 2074 र प्रहरी ऐन 2012 अनुसार यस्तो सोधपुछ गर्ने अधिकार प्रहरी वा अनुमति प्राप्त कानुनी अधिकारीसँग मात्र हुन्छ। सामान्य नागरिक वा राजनीतिक कार्यकर्ताले कानुन हातमा लिएर सर्वसाधारणलाई आतंकित पार्नु खुलेआम गुण्डागर्दी हो। तर यो कानुनको स्पष्ट उल्लङ्घन हुँदा पनि गृहमन्त्री ओमप्रकाश अर्याल यो विषयमा चुप छन्। लिइयो रवि लामिछानेको बयान, ओली र लेखकको कहिले। जेनजी आन्दोलनमा भएको दमनबारे छानबिन गर्न गठित आयोगले कारागारमा रहेका रासपाका नेता रवि लामिछानेसँग बिहिबार बयान लिएको छ। तर आयोगले आन्दोलनका बेला सरकारको नेतृत्व गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकसँग भने अहिलेसम्म सोधपुछ गरेको छैन र अहिले यही विषयलाई लिएर सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू सुरु भएका छन्। गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगको मुख्य काम भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा भएको दमनको छानबिन गर्नु नै हो। साथै उक्त समयमा भएको विध्वंसको समेत छानबिन गरेर सरकारलाई प्रतिवेदन बुझाउनु पर्ने कार्यदेश आयोगको रहेको छ। हिजो मात्रै राजसभाका सभापति रवि लामिछानेको यो आयोगले बयान लिएको थियो र पहिला भदौ 24मा गएको र अब 23मा जाने भनेर धेरैले टीका टिप्पणी र व्यङ्ग्य पनि गरिरहेका छन्। यसै क्रममा नक्खु कारागारमा भएको तोडफोड, जेल ब्रेक र रविलाई रिहाई गर्ने पत्रका विषयमा पनि सोधपुछ गर्न आयोगले बिहिबार लामिछानेलाई कारागारबाट सिंहदरबारमा झिकाएर बयान लिएको थियो। रविलाई रिहाई गर्ने पत्रमा गृह सचिवको आदेश अनुसार निर्णय भएको उल्लेख गरिएको थियो। यो पत्र सक्कली ठहरिएमा रविको रिहाई प्रकरणमा गृह सचिव समेत अनुसन्धानमा तानिन सक्ने देखिन्छ।
सरकारद्वारा गठित जाँचबुझ आयोगलाई नमान्ने र आफू बयान दिन समेत नजाने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसअघि नै सार्वजनिक रूपमै चुनौती दिइसकेका छन्। उनले गौरी बहादुर कार्कीको आयोगलाई आफूले बयान नदिने बताइसकेका छन्। अर्थात् त्यसपछि कार्कीको निष्पक्षतामाथि अर्थात् ओलीले गौरी बहादुर कार्कीको निष्पक्षतामाथि समेत प्रश्न उठाएका थिए। उता जेनजी आन्दोलनकारीहरूले भदौ 23 को गोलीकाण्डबारे केपी ओली र रमेश लेखकलाई पक्राउ गरेर अनुसन्धान गरिनुपर्ने माग राख्दै आएका छन्। यस्तो अवस्थामा कारागारमा रहेका रवि लामिछानेलाई बोलाएर बयान लिएको जाँचबुझ आयोगले अहिलेसम्म ओली र रमेश लेखकलाई भने बयानका लागि बोलाएको छैन। जाँचबुझ आयोगले बयानका लागि बोलाएको अवस्थामा पूर्व प्रधानमन्त्री ओली बयान दिन आउलान् कि नआउलान् यो भने हेर्न बाँकी छ। तर रविको बयान लिइसकेपछि अब ओली र रमेश लेखकको पनि बयान लिइनुपर्ने बहस सामाजिक सञ्जालमा सुरु भएको छ, जसले आयोगमाथि निकै दबाब पर्न गएको छ। आयोगले अहिलेसम्म ओली र लेखकको कहिले बयान लिने भनेर बताइसकेको त छैन, तर स्रोतका अनुसार अबको 4-5 दिनमै ओली र लेखकको बयान लिने तयारी भइरहेको छ। एकातिर आयोगले भदौ 23 र 24 को घटनाको जाँचबुझ गरिरहेको छ, अर्कोतिर प्रहरीले हालसम्म 372 जनालाई पक्राउ गरेर 141वटा मुद्दा चलाइसकेको छ। यसै सन्दर्भमा कारागारमा रहेका लामिछानेको बयान लिएको आयोगले 23 गतेको गोलीकाण्डबारे अहिलेसम्म केपी ओली र रमेश लेखकसँग बयान लिन सकेको छैन। रविलाई बयान लिने तर ओलीको नलिने हो भने चयनमुखी न्यायको आशंका जन्मन सक्छ। भदौ 23 र 24 गते अन्यत्र खट्ने प्रहरीको पनि खोजबिन सुरु। गत भदौ 23 गते र 24 गते काठमाडौँ उपत्यकामा सडकमा खटिएका प्रहरीलाई उपत्यका छोड्न रोक लगाइएको अवस्थामा अन्यत्र खट्ने प्रहरीको पनि खोजबिन सुरु भइसकेको छ। घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगले त्यतिबेला उपत्यका बाहेक खटिएका प्रहरीको पनि विवरण माग गरिसकेको छ। आयोगले प्रदर्शनका क्रममा उपत्यका बाहेकका जिल्लामा खटिएका जिल्ला कमान्डर र फिल्ड कमान्डरको विवरण उपलब्ध गराउन भनेको छ। पत्रमा उल्लेख गरिएको छ, नेपालको राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रण लगायतका माग राखी जेनजी युवा पुस्ताद्वारा गरिएको मिति 2082 भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा त्यहाँ जिल्ला प्रहरी कार्यालयबाट जिल्लाभित्र खटिएका जिल्ला कमान्डर र सडकमा खटिएका कमान्डरहरूको विवरण यथाशीघ्र उपलब्ध गराइदिन हुन आदेश अनुसार अनुरोध छ। सामाजिक सञ्जालमाथि प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध भदौ 23 गते सडकमा ओर्लिएका युवा जवानमाथि तत्कालीन सरकारको दमनका कारण एकै दिन 19 जनाको ज्यान गएको थियो। त्यसको आक्रोशमा भोलिपल्ट उत्रिएको भिडमा अराजक र स्वार्थी समूह मिसिँदा मुलुकको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारसहित सर्वोच्च अदालत, संसद भवन, शीतल निवास, प्रधानमन्त्री निवास लगायतका सयौं सरकारी संरचना, निजी आवास र व्यापारिक प्रतिष्ठान जलाइएका थिए। दुई दिनमा 76 जनाले ज्यान गुमाउँदा खर्बौंको सरकारी तथा निजी सम्पत्तिमा क्षति पुगेको हो। यसबारे जाँचबुझ आयोगले अहिले अनुसन्धान गरिरहेको छ। त्यसका लागि आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखकसहित 5 जनाको राहदानी रोक्का गरी उपत्यका छोड्न समेत बन्देज गरिएको छ। साथै आयोगकै सिफारिसमा प्रहरी प्रधान कार्यालयले पनि भदौ 23 र 24 गते सडकमा खटिएका प्रहरीलाई उपत्यका छोड्न रोक लगाएको छ। भाद्र 23 र 24 को जेनजी आन्दोलनले ओलि-लेखक सरकार ढालेर सुशीला कार्कीको नेतृत्वमा नयाँ आशा जगायो। तर गृहमन्त्री ओमप्रकाश अर्यालमाथि आन्दोलनकारीलाई कारवाही गर्ने मुख्य मागलाई बिर्सेर हत्यारा र भ्रष्टाचारीलाई जोगाएको र उल्टो युवा अभियन्तालाई पक्राउ गरेको आरोप लागेको छ। सुदन गुरुङले गृहमन्त्रीको निष्क्रियता र कुर्सी मोहमाथि गम्भीर प्रश्न उठाएका छन्। महेश बस्नेतका मानिसले गुण्डुमा कानुन हातमा लिँदा पनि गृहमन्त्री मौन छन्। दमन छानबिन आयोगले रवि लामिछानेसँग बयान लिए पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयानका लागि नबोलाउनुले स्वयंमुखी न्यायको आशंका बढेको छ। आन्दोलनले परिवर्तन ल्याए पनि न्याय र सुशासनको यात्रामा वर्तमान सरकारको प्राथमिकतामाथि नै गम्भीर प्रश्न चिन्ह खडा भएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।